हेलो साथीहरू, आज चाहिँ म इस्कुसको मोमो बनाउँदैछु। अहिले चाहिँ इस्कुसको सिजन भएर होला, इलामतिर चाहिँ एकदम इस्कुसै मात्रै पाउँछ। अनि मैले चाहिँ यहाँनिर इस्कुसको मोमो बनाउँदैछु। किमाहरू पनि रेडी गरिसकेँ। अनि मलाई चाहिँ एक्लै काम गर्नु एकदम मजा लाग्छ। अनि अघि नै मैले पिठोहरू पनि मुसिसकेको थिएँ नि त। अनि त्यही भएर अब चाहिँ म यहाँ बनाउनु रेडी गर्दैछु। अनि म चाहिँ यहाँ आगोमा मोमो बनाउँदैछु। हामी चाहिँ प्रायः आगै युज गर्छौँ, खासै हामी ग्यासहरू चाहिँ युज गर्दैनौँ नि त। अनि त्यही भएर हामी चाहिँ आगोमै पकाउँछौँ जे कुरा पनि। झन् मासु त हामी प्रायः आगोमै पकाउँछौँ। अनि त्यसपछि चाहिँ यहाँनिर पाकिसकेको छ मोमो चाहिँ। अनि यहाँ चाहिँ भोटे धनियाँ हो, यो चाहिँ भोटे धनियाँको अचार। अनि त्यसपछि लोकल टमाटर अनि अकाबरे खोर्सानी लाएर चाहिँ मैले चाहिँ यहाँनिर अचार पनि रेडी गरिसकेँ। अनि त्यसपछि यहाँ मोमो पनि रेडी भइसकेको छ। अनि नानाको नानीहरू पनि स्कुलदेखि आउने बेला भइसकेको थियो। अनि के खाजा बनाउने भनेर सोचिराखेको थिएँ। अनि त्यसपछि मोमो बनाउँछु भनेर मैले चाहिँ यहाँनिर मोमो बनाइसकेँ। अनि त्यसपछि यहाँ नानाले पनि खानुहुँदैछ, छोरीले पनि खाइराखेको छ। अनि अर्को पनि छ छोरा अनि छोरी छ, नानाको नानीहरू तिनजना हो। अनि त्यसपछि यहाँनिर छोराले चाहिँ मोमो खाइराखेको छ। अनि अर्को ठुलो छोरी चाहिँ आउनै बाँकी छ। ठुलो छोरीको चाहिँ स्कुल छुट्टी भइसकेको छैन। अनि त्यसपछि चाहिँ यहाँनिर छोरीलाई चाहिँ मोमो मिठो भएन अरे, अनि छोराले चाहिँ खाइराखेको छ। हाम्रो छोरा चाहिँ एकदम फटा छ, स्कुलकै नम्बर 1 फटा अरे हाम्रो छोरा चाहिँ। अनि त्यसपछि यहाँ बहिनीले चाहिँ नखाने भनेर मलाई दङ्गाइराखेको छ। अनि भाइले चाहिँ खाइराखेको छ।